स्वागत छ। आज हामी लगानीको एउटा निकै तातो विषयमा कुरा गर्दैछौँ। क्रिप्टोकरेन्सी कि स्टक मार्केट, कुनमा लगानी गर्नु राम्रो होला? यो प्रश्न आजकल धेरैको मनमा छ होला, होइन? आज हामी यसैलाई अलि गहिरिएर हामीसँग भएका जानकारीहरू केलाएर हेर्नेछौँ। ल, सुरु गरौँ है त। सबभन्दा पहिले स्टकबाटै सुरु गरौँ न। यो स्टक भनेको के हो, अलिकति सरल भाषामा भनिदिनुहोस् न।
स्टक भनेको चाहिँ जस्तो कुनै ठूलो कम्पनी, मानौ न टेस्ला वा एप्पल।
हो हो हो।
हो?
हो, त्यसको एउटा सानो हिस्सा किन्नु जस्तै हो। तपाईँ त्यो कम्पनीको सानो मालिक बन्नुभयो।
ठ्याक्कै। अनि त्यसको मूल्य चाहिँ अब त्यो कम्पनीले कस्तो काम गरिरहेको छ, नाफा कति कमायो,
अनि बजारको समग्र अवस्था कस्तो छ त्यसमा भर पर्छ, होइन त?
हो, बिल्कुल। र यो स्टक बजारको अवधारणा त निकै पुरानो पनि हो। 1600को दशकतिर एम्स्टर्डाममा सुरु भएको मानिन्छ।
ओहो, त्यति पुरानो?
अनि अहिलेको चर्चित न्युयोर्क स्टक एक्सचेन्ज, NYSE, त्यो त 1817मै खुलेको, विश्व वित्तीय बजारको एउटा आधार नै हो यो।
अनि यसको ऐतिहासिक प्रतिफल कस्तो छ त, लामो समय लगानी गर्दा?
लामो इतिहास हेर्दा, जस्तो अमेरिकाको S&P 500 इन्डेक्सलाई हेर्ने हो भने 1928देखि यता मुद्रास्फीति कटाएर पनि वार्षिक औसत 7देखि 10% जति प्रतिफल दिएको देखिन्छ। यो चाहिँ अब एउटा औसत आँकडा भयो।
7-10% औसत, त्यो त नराम्रो होइन। तर यसमा नियमनको कुरा पनि आउँछ होला नि, अलि सुरक्षित बनाउन?
एकदम महत्त्वपूर्ण कुरा। स्थापित बजारमा कम्पनीहरूले नियमित रूपमा आफ्नो वित्तीय रिपोर्टहरू, जस्तो SECले लाई बुझाउनै पर्छ।
SEC भनेको अमेरिकाको धितोपत्र बोर्ड जस्तो?
हो, सेक्युरिटिज एन्ड एक्सचेन्ज कमिसन। यसले गर्दा पारदर्शिता हुन्छ, लगानीकर्ताले सूचना पाएर निर्णय गर्न सक्छन्।
ए, भनेपछि स्टक अलि स्थापित नियमको क्षेत्र भयो। अब लागौँ क्रिप्टोतिर। यो त स्टकको तुलनामा बिल्कुलै नयाँ चिज भयो, होइन र? अलि वाइल्ड वेस्ट जस्तो?
हो, भन्न मिल्छ। तुलनात्मक रूपमा निकै नयाँ हो। क्रिप्टोकरेन्सी भनेको चाहिँ ब्लकचेन भन्ने प्रविधिमा आधारित डिजिटल सम्पत्ति हो। 2009मा बिटकोइनबाट सुरु भयो। यसको खास उद्देश्य चाहिँ ब्याङ्क वा सरकार जस्तो बिचौलिया बिना नै पैसा पठाउन मिल्ने बनाउनु थियो।
ए, विकेन्द्रीकृत, कसैको नियन्त्रण नहुने।
हो, त्यही नै यसको मुख्य विशेषता। पछि 2015मा इथेरियम आयो, जसले स्मार्ट कन्ट्र्याक्टको अवधारणा ल्यायो। त्यसले त झन डिफाई, एनएफटी जस्ता कति नयाँ कुराहरू सम्भव बनाइदियो।
अनि यो त 24 घण्टा चल्छ भन्छन् नि, स्टक बजार जस्तो बन्द हुँदैन?
यो 24/7 चल्छ। यो एक हिसाबले फाइदा पनि हो, पहुँच सजिलो भयो, तर अर्कोतिर स्टक बजार जस्तो कडा नियमन र निगरानी कम छ।
भनेपछि अवसर पनि बढी, जोखिम पनि बढी।
ठ्याक्कै, दुवैका आआफ्नै फाइदा बेफाइदा छन्।
ल, त्यसो भए त्यही फाइदा बेफाइदाकै कुरा गरौँ न त। पहिला स्टकको फाइदा के होला?
स्टकको मुख्य फाइदा भनेको यसको तुलनात्मक स्थिरता र लामो इतिहास नै हो। अर्को कुरा, विविधीकरण गर्न सजिलो छ। विभिन्न क्षेत्रका कम्पनीमा लगानी गर्न सकियो, ETFs मार्फत जोखिम बाँड्न सकियो।
अनि नियमन र लाभांशको कुरा पनि आयो।
हो, नियमनले सुरक्षा दिन्छ अनि केही राम्रा कम्पनीले नाफाबाट लाभांश पनि दिन्छन्।
तर बेफाइदा नि? जस्तो 2008को आर्थिक सङ्कट वा कोभिडको बेला बजार स्वाट्टै घट्दा त डर लाग्छ नि।
हो, त्यो बजार जोखिम, मार्केट रिस्क सधैँ रहन्छ अनि राम्रो प्रतिफलको लागि अक्सर लामो समय कुर्नुपर्ने हुन्छ। अर्थतन्त्र कमजोर भयो भने स्टकको मूल्यमा असर परिहाल्छ।
अब क्रिप्टोको पालो। यसको सबैभन्दा ठूलो आकर्षण त सायद त्यो ठूलो नाफाको सम्भावना होला, होइन? बिटकोइन $10बाट $69,000सम्म पुगेको कुरा त गजबै हो।
हो, त्यो उच्च प्रतिफलको सम्भावना निकै आकर्षक छ। अनि त्यो विकेन्द्रीकृत प्रकृति, कसैको नियन्त्रण छैन, ब्लकचेन जस्तो नयाँ प्रविधि अनि इन्टरनेट हुने जो कोहीले सजिलै किन्न बेच्न सक्ने पहुँच, यी सबै फाइदा हुन्।
सुन्दा त लोभ लाग्दो छ, तर जोखिम नि?
जोखिम पनि त्यस्तै ठूला छन्। सबभन्दा ठूलो कुरा त यसको अत्यधिक अस्थिरता, भोलेटिलिटी हो। बिटकोइन नै एक वर्षमा 70%भन्दा बढीले घटेको उदाहरण छ। यो त मुटु दह्रो हुनेले मात्रै खेल्न सक्ने भयो।
हो नि। अनि नियमनको अनिश्चितता पनि त छ।
त्यो ठूलो जोखिम हो।
चीन जस्ता देशले त पुरै बन्द गरेका छन्। अमेरिकामा पनि नियमहरू बन्दैछन्, के हुन्छ भन्न सकिन्न। अनि सुरक्षाको जोखिम, एक्सचेन्ज ह्याक हुने, आफ्नो की हराउने, एमटी गक्स ह्याक सम्झिनुस् न।
हो, त्यो त ठुलै काण्ड थियो।
अनि धेरै क्रिप्टोको मूल्य चाहिँ खै वास्तविक प्रयोगभन्दा पनि हल्ला र अनुमान, स्पेकुलेसनमा बढी भर पर्छ जस्तो लाग्छ। डोज कोइन जस्ता मिम कोइन हेर्नुहोस् न।
ए ल, यति सुनिसकेपछि त झन् के गर्ने के गर्ने भयो होला। कसरी छान्ने त, स्टक कि क्रिप्टो?
यो निर्णय एकदमै व्यक्तिगत हो। मुख्य कुरा तीनवटा छन्। आफ्नो जोखिम लिने क्षमता कति छ, कति समयको लागि लगानी गर्ने हो र कतिको भुलिएको छ।
जस्तो कम जोखिम लिने मान्छेलाई के ठिक होला?
सामान्यतया कम जोखिम लिन चाहने अनि 5-10 वर्ष वा लामो अवधिको लागि सोच्ने हो भने स्टक बजार, त्यसमा पनि इन्डेक्स फन्ड वा ETF मार्फत लगानी गर्नु सुरक्षित विकल्प हुन सक्छ।
अनि क्रिप्टो चाहिँ?
कसलाई? क्रिप्टो चाहिँ उच्च जोखिम मोल्न सक्ने, बजारको उतार चढाव सहन सक्ने र छोटो अवधिमै ठूलो लाभ खोज्नेका लागि हुन सक्छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा, क्रिप्टोमा लगानी गर्दा डुबे पनि फरक नपर्ने पैसा मात्र हाल्नुपर्छ। यो एकदमै याद राख्नुपर्छ।
भनेपछि पोर्टफोलियोमा दुवै थोरै थोरै राख्न पनि सकियो, विविधीकरणको लागि।
त्यो एउटा राम्रो रणनीति हुन सक्छ। स्टकमा पनि विभिन्न क्षेत्र, क्रिप्टोमा पनि बिटकोइन, इथेरियम जस्ता अलि स्थापित कोइनहरूमा ध्यान दिन सकिन्छ।
नयाँ लगानीकर्तालाई केही सल्लाह छ कि पहिलो पटक सुरु गर्दा?
छ नि। पहिलो, सानो रकमबाट सुरु गर्नुहोस्, एकैचोटि ठूलो नहाल्नुहोस्। दोस्रो, नाम चलेको सुरक्षित एक्सचेन्ज वा ब्रोकर मात्र प्रयोग गर्नुहोस्। तेस्रो, एकैपटक किन्नुभन्दा नियमित रूपमा थोरै थोरै किन्दै जाने, डलर कस्ट एभरेजिङ राम्रो हुन सक्छ।
अनि हल्लाको पछि लाग्नु भएन, होइन?
बिल्कुलै। बजारबारे जानकारी राख्नु राम्रो हो, तर अरूको लहैलहैमा लागेर हल्ला सुनेर निर्णय गर्नु हुँदैन।
अनि करको कुरा नि, त्यो पनि त हेर्नु पर्ला।
एकदमै। विशेष गरी क्रिप्टोमा नियमहरू देशअनुसार फरक छन्। कतिपय ठाउँमा क्रिप्टो साट्दा मात्रै पनि कर लाग्न सक्छ। आफ्नो देशको नियम बुझ्नु जरुरी छ।
ल, आजको छलफलको सार खिच्नु पर्दा क्रिप्टो राम्रो कि स्टक राम्रो भन्ने प्रश्नको सिधा जवाब छैन। यो त लगानीकर्ताको आफ्नो लक्ष्य, समय र जोखिम क्षमतामा भर पर्ने कुरा रहेछ।
हो, स्टकले अलि बढी स्थिरता र अनुमानयोग्य प्रतिफल दिन सक्छ, लामो इतिहास छ। क्रिप्टोले चाहिँ उच्च प्रतिफलको सम्भावना देखाउँछ, तर सँगै निकै उच्च जोखिम पनि बोकेर आउँछ।
अन्त्यमा केही भन्नुहुन्छ कि?
एउटा कुरा थप्न मन लाग्यो, त्यो हो FOMO, fear of missing out. अरूले कमाएको देखेर ओहो, मैले त कमाउनै सकिनँ, म त छुटे भन्ने डरले लगानीको निर्णय लिनु एकदमै खतरनाक हुन्छ। चाहे त्यो कुनै स्टकको मूल्य बढेको देखेर होस् वा क्रिप्टोको। अरूको पछि लाग्नुभन्दा आफ्नो वित्तीय लक्ष्य र आफूले कति जोखिम लिन सक्छु भन्ने कुरामा ध्यान दिनु नै सबैभन्दा बुद्धिमानी हो।
एकदमै सान्दर्भिक कुरा। ल, आजको लागि यति नै गरौँ। धन्यवाद।
धन्यवाद।